हेलो साथीहरू, मैले फुलको कटिङ लगाउन लागेको छु। फुलको कटिङ लगाउन लाग्छु मैले आज। फुलको कटिङ लगाउन लाग्छु। सबैजना साथीहरू हेर्नुहोस् है। यी मैले फुलको बुट्टा लगाउन लागेँ, कटिङ, फुलको कटिङ लगाउन लाग्छु। यो थैलो थियो, यसमा फुल सुकिसक्यो। यहाँ उखालेर फालिदिउँ यसलाई। यहाँको फुल निकालिदिउँ। यहाँ अब कटिङ लगाउन लाग्छु। यो रातोवाला कटिङ लगाएँ, यो रातोवाला कटिङ दुई ठाउँमा लगाएँ। यो रातो फुल निस्किएछ। यो यसमा पर्पलवाला पनि निस्किएछ। यो सानो थियो, अलि थोरै थियो। यो पर्पलवाला, यो रातो, यो दुईटा लगाएँ, रातोवाला दुईटा। हेर्नुहोस् कति राम्रो फुलेछ। मैले कटिङ लगाएको छु। सुक्यो भने पनि देखाउँछु, लागे पनि देखाउँछु, हजुरहरूलाई देखाउने छु अर्को भिडियोमा। यसमा पहेँलोवाला लगाएँ कटिङ। अब फेरि यी कटिङ लिएर आएको छु आज म। दिउँसो त्यही कटिङ लिन गएको हामी उता पर। किम्मु पनि खाएर आयौँ, बुट्टामा झुन्डी झुन्डी, बुट्टामा झुन्डी झुन्डी खाएर आएको। आज यो कटिङ लगाइदिन पर्यो। कटिङ लाउनेको मौसम छ यति बेला, कटिङ लगाउँछु। अनि लागे पनि पछि देखाउँछु, सुके पनि पछि देखाउँछु हजुरहरूलाई। कटिङहरू यो लाग्यो कि लागेन भनेर देखाउँछु। यो लाग्न त पर्ने हो। पोहोर लगाएको सानो एउटा जुन मन परेको कलरको चाहिँ लागेन, अर्को लागेको थियो, सुन्तला रङको लागेको थियो, रातो लागेन। त्यही भएर अहिले गएको रातो लिन गएको त पहेँलो पनि मिल्यो झन्, सुन्तला रङको त छ। पोहोर रातो पनि सानो हालेको भिडियो हालेको थिएँ मैले। पोहोर पनि एउटा सानो कटिङ लगाएको लागेको थियो। अब यो पहेँलोलाई यसरी कटिङ लगाइदिन्छु। अब भाग्य रहेछ भने होला, नभए नहोला। यसरी यो त सानो छ, यो फुल्न तयार भइसकेको के अरे, यसलाई कटिङ लगाइदिउँला। फुल निस्क्यो भने पनि अर्को भिडियो बनाउँला, नभए पनि सुक्यो भने पनि देखाउँला। हेर्ने चाहिँ हजुरहरू हुँदै छँदैछ, हजुरहरू हुनुहुन्छ। कटिङ लगाएको, फुलबुट्टा लगाएको हेरिदिने चाहिँ हजुरहरू हुँदै हुनुहुन्छ। यी यो दुईटा बुट्टा पहेँलो लगाएँ। यहाँ पहिला ल्याएको फुलहरू सबै सुक्यो, त्यो निकालिदिएँ। अब यो लगाएको छु। अब यसमा अझै पनि, यसमा पनि छ ठाउँ खाली छ, खाली नै छ लगभग। यसको सेतो फुलेको थियो, यो गइसक्यो। अब यो गइसक्यो, यहाँ पनि खाली नै छ, यसमा पनि लाउन सकिन्छ हामीले। अब कटिङ त लागिसक्यो। यसले अड्याउने हो। यसको पनि झोला फाट्ने थियो, यस्तैमा ल्याएको। यो पोहोर लगाएको, यो अर्को यस्तो झोलामा थियो, यो फाट्यो। अब यसलाई त्यसमा सार्नु पर्ला। यो सदाबहारको फुल हो। यो गुलाबीमा पर्यो कि सेतोमा पर्यो थाहा भएन। यो रातो गुलाबीमा पर्यो कि सेतोमा पर्यो थाहा भएन। अब यो पनि कटिङ लगाएको लाउन त यसको त छ। यी यो जरा आइसकेको एक हप्ता जति भएको थियो, यहाँ जरा आइसकेको रहेछ। यसमा पनि जरा आएको रहेछ, यसमा जरा आइसकेको रहेछ। बिचरा उखाल्दे। अब यसमा पनि सानो सानो जरा आइसकेको थियो, यसमा पनि। योभन्दा जरुरी यो छ मलाई। यसको त उताको गमलामा पुरै झ्याल्लिसकेछ, यसको चाहिँ छ, यसको केही उस भएन, फिकर छैन, यसको चिन्ता छैन। अब यसको लाउनु परेको के, त्यही भएर यो लाउनु परेछ, यसलाई लाउनु पर्यो। यसरी हल्लाएर यहाँ जमाउँदै गर्न पर्यो। नभए पनि यसलाई यस्तै राखे पनि हुन्छ क्या। हुन त यहाँबाट यसरी माटो काटिदिने, माटो काटेर पातलो गराएर। अहिले मैले चाकु पनि ल्याएन। बाबु चाकु लिएर आउँछौ? चाकु लिएर आउन। त्यो बाबुले पनि के त्यहाँ रोपिराखेछ, बयर खाएर बयरको दाना रोपेछ, बयर उमार्ने भनेर। है साथीहरू, मैले फुलको बुट्टा लगाउन लाएँ। यसरी यसलाई घटाउँछु अनि सिधै यो थैलोमा पसालिदिनु पर्यो। अब जरा उकाइदियो भने त हल्लिएर मर्न सक्छ। यो माटोलाई यस्तो गर्न पर्यो, यसलाई सरसफाइ गरेर अनि यो जरालाई पनि यो माटो यसरी निकालेर, यसरी निकालेर अलि अलि अँधेरो अँधेरो भयो, भ्याइन क्या, छिटै गर्न फेरि भ्याएन। यसलाई यहाँ हाल्ने, यसलाई यहाँ हालिदिने, हेर्नु होला, यसमा हालिदिन्छु। अनि यो जगाउन भइहाल्छ, राख्न भइहाल्छ। यसको झोला फाटेको थियो, पछि गमला ल्याएर चट्ट लाएर यो कोठाबाट कोठा पनि सार्न छ, त्यही भएर यसलाई गमला ल्याएर त राख्ने, बोकेर हिँड्न धौ हुन्छ। अनि त्यही भएर एकछिन गमला नल्याउने, यस्तैमा राखेर बिउ जगाउने, पछि पछि लगेर गमलामा लगाइदिउँला। जता जाने हो, जहाँ जाने हो त्यहाँ गएर बल्ल उठ्न नपर्ने गरेर जाने हो त्यहाँ, अनि बल्ल हुन्छ। यो जागेकै हो के अरे, यो अलिक बाङ्गो बाङ्गो भयो, यसलाई यहाँ टेकादियो भने आफै सोझो हुन्छ। हुन त यसरी बाँधिदिए पनि हुन्छ, यसो डोरीले बाँधिदिने पनि हुन्छ। अनि त्यसैमा साइडमा त्यो जरा हालिसकेको थियो त्यो लगाइदिन्छु। यो पनि यहाँ फुल निकालिहाल्छ, त्यसको त जरा आइसकेछ, कटिङको जरा आइसकेको हो त्यो। अनि यता लगाइदिन्छु, ठाउँ पनि बदलिन्छ त अनि लाग्छ। ए अब बत्ती बाल्ने बेला भयो के अरे, यस्तरी लगाइदिनु पर्छ हजुर, अनि लागिहाल्छ त नि। यसरी लगाइदिएपछि लागिहाल्यो। राख के अरे लागेको त पहिले लागेको के अरे, यसको यो थैलो च्यातेर हो क्या, यसरी लगाइदिन्छु। अनि यो भयो, यो दुईटा भयो, यो रातो फुल्ने होला, यो दुईटा रातो फुल्ने होला, हेर्नुहोस्, यो दुईटाको रातो फुलेको, अनि यो दुईटा पहेँलो फुलेको कटिङ लगाइदिएछु। अब जागे पनि मरे पनि फेरि अर्को भिडियोमा देखाउँला, अब कति बेला हुन्छ फेरि हजुरहरूको माझमा भिडियो लिएर आउँला। रातो त कति राम्रो लागेछ, यति राम्रो हेर्नुहोस् त, यी कति राम्रो लागेछ रातो, राम्रो गुलियो मिठो। एउटा गीत पनि छ, अहिले गीत आउन आएन मलाई। अहिले रातो राम्रो गुलियो मिठो भन्ने एउटा गीत पनि छ, अहिले चाहिँ अलि याद आएन।
अब यसरी गर्छु। ओहो, यहाँ त हजुर आज बिहान पनि हल्का पानी परेको, फेरि जाडो फर्की फर्की आएछ त नि, के गर्ने होला। ओहो, अब यसरी यसलाई यसरी राख्ने, यसलाई यसरी राख्छु। अनि अब यसलाई यता राखिदिन्छु, यसलाई डढाउने ठाउँमा राख्छु। फेरि त्यहाँ यसो समय समयमा यसो डढाएको भिडियो हाल्नुपर्छ नि, ऊ त्यहाँ राखेर यो, अनि त्यहाँबाट समय समयमा त्यहाँ डढाएको भिडियो पनि हाल्नुपर्छ। फेरि यो बट्याएर राख्ने, अनि टक्क फेरि अर्को भिडियो बन्छ, फेरि त्यो डढाएको बेलामा पनि भिडियो बनिहाल्छ। ए, यो पनि बट्याएर राख्नु पर्यो। यो ओहो, यो यसरी बट्याउने, अनि ऊ त्यहाँ राख्ने। बाबुले पनि के के बनाइराखेछ भैया बाबाई। ए, यहाँ पनि रहेछ त, यहाँ पनि रहेछ त प्लास्टिक। अनि भोलि पर्सितिर डढाउनु जति पुगिहाल्यो, अनि अर्को भिडियो बन्छ। यसरी राख्ने, यसरी डढाउने। हस्, thank you, धन्यवाद हजुरहरूलाई। भिडियो हेरिदिनु होला है, पहिले धन्यवाद दिन्छु म, पहिले धन्यवाद दिन्छु म, thank you भन्छु। मेरो भिडियो हेरिदिनु होला। बाबु नाचेछ बौला, बाबु बौलाएर नाचेछ। बत्ती बाल्न पर्यो पहिला, बल्ल नाच्छ है। ल अब है, हेर त हेर त हेर त, अब स्कुल जाने बेला भएछ, बल्ल मात्तिन छोड्छ।